हेलो साथीहरू, नमस्ते। म चाहिँ आज हजुरहरूलाई अन्डाको बारेमा भन्न गइरहेको छु। यो चाहिँ कसरी दिन मिल्छ, कुन उमेरबाट दिन मिल्छ र यसले गर्ने फाइदाहरू र चाहिँ हामीले यो एग दिँदाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू के के छन् त भन्ने कुराहरू दुई चारवटा शब्दहरू भन्न गइरहेको छु। एग चाहिँ हामीले 6 मन्थ कम्प्लिट भइसकेपछि दिन सकिन्छ। सुरुमा दिँदा चाहिँ कसरी दिने भने चाहिँ सुरुमा दिँदा चाहिँ थोरै थोरै मात्रामा दिने, एक दुई बाइट दिने र त्यो दिइसकेपछि हामीले 24 घन्टासम्म चाहिँ वाच गर्नुपर्छ। किनभने कति बेबीहरूलाई चाहिँ यो एगले एलर्जी आउन सक्छ, बडीमा ऱ्यासेस र स्वेलिङ र भमिटिङ पनि हुनसक्छ। यदि त्यस्तो भयो भने चाहिँ नदिने, त्यस्तो भएन भने चाहिँ कन्टिन्यू दिन सकिन्छ। जस्तो हाफ बोइल हुन्छ नि, हाफ बोइल अनि आधा पाकेकोहरू त्यस्तोहरू चाहिँ दिनु भएन। जस्तो कम्प्लिट मात्रामा बोइल भएको र अम्लेट बनाएर पनि दिन सकिन्छ। र कति बच्चाहरूले चाहिँ खाइदिँदैन कि त्यो एगै नखाइदिने हुन्छ। अनि त्यस्तो नखाने बच्चाहरूको लागि चाहिँ आलुमा म्यास गरेर हुन्छ कि होइन, दालमा म्यास गरेर हुन्छ, त्यसरी दिन सकिन्छ। अर्को मेन कुरा चाहिँ एगमा चाहिँ प्रशस्त मात्रामा protein, fat, zinc, vitamin D र आइरन पाइन्छ, जसले गर्दा चाहिँ बच्चाको ब्रेन डेभलपमेन्टमा एकदम धेरै हेल्प गर्छ र बोनको लागि पनि एकदमै धेरै राम्रो हुन्छ। यो एग चाहिँ एउटा हेल्दी फुड या सुपर फुडको रूपमा लिन सकिन्छ। Thank you साथीहरू। मैले चाहिँ दुई चारवटा कुरा सेयर गर्न आएको। कति साथी धेरैलाई थाहा छ कि एगले गर्ने फाइदाहरू, त्यही पनि अब कोही कोही नजानेको नसुनेको हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई फाइदा हुनसक्छ। धन्यवाद।